Hello everyone, welcome to Bitcoin the YouTube channel. र आज हामीहरू कुरा गर्नेछौँ पेन अफ इजरायलको बारेमा। रिसेन्टली भएको इजरायल र इरानको वारले धन्दै थर्ड वर्ल्ड वार नै भइसकेको थियो हैन। भाग्यवश हामीहरू चाहिँ बच्यौँ, त्यसको लागि चाहिँ त्यो एकदम राम्रो कुरा भयो। तर स्टिल बुझ्नु त पर्यो नि के भएको छ त्यहाँ, प्रब्लम के हो त इजरायलको भनेर। हामी साउथ एसियातिर बस्ने, इन्डिया र नेपालमा बस्नेहरू जहाँ चाहिँ हिन्दुजम धेरै फलो गर्छौँ, हामीले यिनीहरूको बारेमा त्यति साह्रो चाहिँ राम्रोसँग बुझिसकेका छैनौँ है त। के हो कहानी यिनीहरूको, इस्लामको कुरा छ, अरब्सको कुरा छ, यहुदीहरूको कुरा छ, त्यो अलिकति बुझ्नु चाहिँ पर्छ हामीले। त्यही भएर आज यो एक पेजमा मैले चाहिँ बुझाउने ट्राई गर्नेछु एकदम स्पष्ट रूपमा चाहिँ है। अब सबभन्दा फर्स्टमा यो कहानी बुझ्नको लागि चाहिँ हामीले पार्टिसिपेन्ट्सहरू को हुन् त यसको बुझ्नु पऱ्यो नि त। त्यही भएर नम्बर वानमा मैले लेखेको छु नि, इजरायलको यो पेनमा चाहिँ पार्टिसिपेट गर्नेहरू को छन् त, प्यालेस्टाइनहरू छन्, हमास छन्। यिनीहरूको नाम सुनिरहेको हुन्छौँ हामीले, तर किन हो यिनीहरू, को हुन् यिनीहरू भनेर बुझिरहेको हुँदैनौँ है। बुझ्नुपर्छ, आज हामीले बुझ्नेछौँ। र त्यो सँगसँगै चाहिँ त्यहाँ भएका नेबरिङ कन्ट्रीहरू जुन चाहिँ छन् होइन, जोर्डन, इजिप्ट, इरानहरू, अनि युएस पनि पार्टिसिपेट भइरहेछ, चाइनाको पनि यसमा चाहिँ रोलहरू छ, के कस्तो छ हामी त्यसको पनि कुरा गर्नेछौँ। तर यो त जियोपोलिटिकल इस्युहरू भयो नि त होइन, यतातिर टच गऱ्यो भने त। तर यो जियोपोलिटिकल इस्यु आजको सुरु हुन्छ कहाँबाट भन्दाखेरि हामीले चाहिँ रिलिजनमा टच गर्नुपर्छ। यो अब्राहिमिक रिलिजन भन्छ है त, यो तिनवटालाई चाहिँ यिनीहरूको रुट एउटै छ। यहुदीहरू, जुडाइजम जुन चाहिँ हामीले जुजहरू भन्छौँ, यहुदीहरू, क्रिस्चियनिटी फलो गर्नेहरू र इस्लाम है त मुस्लिमहरू चाहिँ, यो तिनटैको रुट एउटै छ, अब्राहमिक रिलिजन हो यिनीहरू चाहिँ। त्यही भएर कहानी कहाँबाट सुरु गरौँ भन्दाखेरि भगवान्बाटै सुरु गरौँ है त, किनभने त्यहीँबाट सबै कुरा सुरु हुन्छ। अब भगवान्को कुरा गर्दाखेरि भगवान्ले चाहिँ जब जेनेसिस गरे भनेको यो संसार जब बनाए, यो युनिभर्स जब बनाए, उनीहरूको कहानी अनुसार के छ भन्दाखेरि 7 दिनमा बनाए। अब त्यो 7 दिन भनेको दिनको 24 घन्टा हुने दिन हो कि त्योभन्दा बढी हो, त्यो आफ्नै ठाउँमा छ है त। त्यो चाहिँ अहिले जसले पनि डिबेट गर्न सक्छ, प्रश्न उठाउन सक्छ, त्यो आफ्नै कुराहरू भयो। अब भगवान् थिए भन्ने कुरा गर्दाखेरि चाहिँ भगवान्लाई चाहिँ कसले क्रिएट गरे भनेर भन्छन् होइन, तर अब रिलिजनमा त्यो प्रश्न सोध्नु हुँदैन, किनभने भगवान् नै यथेष्ट छन् है त, उनी नै स्वयम्भू हुन्, आफै प्रकट भएका हुन् भनेर चाहिँ हामीले चाहिँ सुरु गर्छौँ कहानी चाहिँ। त्यस्तै कहानी छ है त। भगवान् आफै थिए र उनले चाहिँ 7 दिन लगाएर यो संसार, यो सबै कुराहरू ब्रह्माण्ड बनाए। त्यो बनाउँदै गर्दा एडम र इभलाई पनि बनाए है त, केटा र केटीलाई पनि बनाए, मानिस बनाए। उनले यो सबै कहाँ त हेभेनमा बनाएका थिए र त्यहाँ चाहिँ एउटा फल नखानु है भनेर चाहिँ बगैँचामा छोडेका थिए। तर इभ र एडमले के गर्छन् त, त्यो कुरा मान्दैनन्। भगवान्को कुरा नमानेको कारणले गर्दा, उनीहरूले त्यो फल खाएको कारणले गर्दा उनीहरूलाई सजाय स्वरूप धरतीमा पठाइन्छ है त, अर्थमा पठाइन्छ। र अर्थमा चाहिँ उनीहरूले सफरिङ गरेर त्यसको चाहिँ पश्चाताप गरेपछि चाहिँ उनीहरू फेरि हेभेन फर्किनको लागि चाहिँ यो सबै दुःख कष्ट भइरहेको छ संसारमा भन्ने चाहिँ कहानी हो है त यो। र अर्थमा अब के भइरहेको छ त भन्ने चाहिँ कुरा सुरु गरौँ। अर्थमा अब एडम र इभ पछि होइन डिफ्रेन्ट अब जेनेरेसनहरू आयो। त्यो आउँदै गर्दाखेरि चाहिँ अब्राहम भन्ने चाहिँ जन्मिन्छन्। अब्राहमको कहानी सुरु हुन्छ 2000 BC है त, ईसापूर्व हो है त। ईसापूर्व 2000 भनेपछि अहिलेभन्दा त्यही 4000 चान्चुन वर्ष अगाडिको कुरा हो है त। 4000 वर्ष अगाडि चाहिँ त्यो हाम्रो अरबको एउटा ठाउँमा चाहिँ है त, साउदी अरबको एउटा चाहिँ ठाउँमा चाहिँ जुन चाहिँ अहिले चाहिँ इजरायल भएको छ होइन, अथवा त्यो नेबरिङ एरियामा चाहिँ अब्राहमको चाहिँ जन्म हुन्छ। र अब्राहम चाहिँ त्यहाँ हुर्किँदै गर्दा चाहिँ उनको बिहे हुन्छ कोसँग त, सारा भन्नेसँग चाहिँ बिहे हुन्छ है त, उनको वाइफ हो सारा। साराले चाहिँ बच्चा पाउँदैनन् है त। बच्चा नभएको कारणले चाहिँ अब त्यति बेला इजिप्ट नेबरिङ कन्ट्री भयो नि त, इजिप्टबाट स्लेब्सहरू आउँथे है त यतातिर चाहिँ। अब्राहमको एकजना चाहिँ मेड भनौँ न होइन, स्लेब्स भन्दा पनि एकजना ह्यागर पनि भनिन्छ र अब हाम्रो यतातिर चाहिँ हामीले भन्दाखेरि के भन्छौँ त, हामीले हजरत पनि भन्छौँ है त। अब एब्राहमलाई चाहिँ इब्राहिम पनि भनिन्छ है त, हामीले यतातिर एउटै नाम हो है त, यो चाहिँ एउटै मान्छेको नाम हो। इब्राहिम भने पनि, अब्राहम भने पनि, हजरत भने पनि अथवा ह्यागर भने पनि। अब उनले चाहिँ बिहे गर होइन, बच्चा त पाउनु पर्यो, अगाडि बढाउनु पर्यो जेनेरेसनलाई भनेर भनेपछि ह्यागरसँग चाहिँ, हजरतसँग चाहिँ उनको बच्चा जन्मिन्छ है त। त्यो बच्चाको नाम के हो त, इस्माइल हो है त। इस्माइल चाहिँ ओल्डेस्ट हुन्। इस्माइलको कुरा किन गर्दैछु भनेर अहिले म भन्छु है त। अनि पछि फेरि मिराकुलसली के हुन्छ भने केही समयपछि होइन, मिराकुलसली के हुन्छ भने सारा पनि प्रेग्नेन्ट हुन्छन् र उनले चाहिँ बच्चा जन्माउँछिन्, इसाक अथवा आइज्याक भन्ने है त। आइज्याक चाहिँ यङ्गर छन्। अब अब्राहमलाई तिनटै रिलिजनमा चाहिँ एकदमै पूजनीय छन् है त। उनी चाहिँ तिनटै रिलिजनमा सबैले मान्छन् उनलाई। यहुदीहरूले पनि अब्राहमलाई मान्छन्, क्रिस्चियनिटीमा पनि अब्राहमलाई मान्छन्, इस्लाममा पनि मुस्लिमहरूले पनि अब्राहमलाई मान्छन् है। उनी चाहिँ एकदमै मोस्ट फेथफुल के। हामीले हाम्रो हिन्दुजमतिर चाहिँ कम्पेयर गर्ने भने अब्राहम भनेको कस्ता भन्दाखेरि प्रहलाद जस्तो के होइन, विष्णु भगवान नै सबै ठाउँमा छन् भनेर जुन चाहिँ एकदमै फेथफुल हुन्छन् नि, त्यस्तै फेथफुल हुन्छन् उनी। अनि उनको सपनामा चाहिँ एक दिन भगवान् आएर चाहिँ र त्यो स्वप्नमा चाहिँ भगवान्ले आफूलाई रिभिल गराउँछन्, अब्राहमलाई आफ्नो मेसेजहरू चाहिँ सुनाउँछन् र एउटा प्रमिस्ड ल्यान्डको पनि कुरा गर्छन्। त्यही भएर यो प्रमिस्ड ल्यान्डको बारेमा चाहिँ हामीले चाहिँ एकदम बुझ्नुपर्छ। 4000 वर्ष अगाडि कसैलाई भगवान्ले सपनामा आएर चाहिँ भनेको एउटा प्रमिस्ड ल्यान्डको कहानी जहाँ छ त्यसकै इस्यु चाहिँ अहिलेसम्म रहेको छ है। एकदमै एकदमै इम्पोर्टेन्ट भयो। यो फर्स्ट पार्टको कुरा भयो। र सेकेन्ड पार्टमा एउटा सेक्रिफाइसको कुरा छ, बलि दिने चाहिँ कुरा छ। आफ्नो सबभन्दा फेभरेट कुरा चाहिँ के छ त्यो मलाई बलि देऊ भनेर भगवान्ले चाहिँ टेस्ट लिन्छन् र त्यति बेला चाहिँ आफ्नो सबैभन्दा फेभरेट के हुन्थ्यो र होइन, 4000 वर्ष अगाडि मान्छेसँग के नै हुन्थ्यो र आफ्नो परिवारमा भएको सबभन्दा प्यारो छोरा जुन चाहिँ थियो त्यसैको सेक्रिफाइस गर्छु भनेर चाहिँ अब्राहमले भन्छन्। अब्राहम एकदमै फेथफुल हुन् क्या त्यति बेला चाहिँ होइन, मैले भनिहालेँ प्रहलाद जस्तै मान्छे हुन्, एकदमै भगवान्को चाहिँ एकदम फेथफुल रहेका। र इस्लाम फलो गर्नेहरूले चाहिँ इस्माइललाई चाहिँ सेक्रिफाइस दिन लागेका थिए भन्ने चाहिँ कुरा गरिन्छ। त्यही भएर बकरिदहरू जुन चाहिँ छ होइन, पछि चाहिँ उनले चाहिँ त्यहाँ नजिकै भएको गोटको चाहिँ उनले चाहिँ बलि दिन्छन् होइन, एन्जलले आएर चाहिँ उनलाई चाहिँ इन्टरभिन गर्छन् र त्यसबाट चाहिँ छोरा चाहिँ बच्छन् र गोट चाहिँ एउटा जुन चाहिँ छ त्यसबाट चाहिँ बकरिदहरूको चाहिँ सेलिब्रेसनहरूको कुरा छ भने अरूहरूले चाहिँ इसाक अथवा आइज्याकको बारेमा चाहिँ हो यो कहानी भनेर चाहिँ भन्छन्। त्यो आफ्नो आफ्नो ठाउँमा ठिकै छ है त, त्यो हाम्रो लागि अहिले चाहिँ इम्पोर्टेन्ट कुरा भएन। हामी के चाहिँ बुझ्नु पऱ्यो भने 4000 वर्ष अगाडि चाहिँ एउटा चाहिँ नयाँ धर्म चाहिँ सुरु हुँदै थियो है त। भगवान् त्यति बेला कस्ता थिए त भन्दा इजिप्टतिर अथवा हाम्रो यतातिर एन्सियन्ट सिभिलाइजेसन जुन चाहिँ हाम्रो इन्डस भ्यालीको सुरु भएको थियो, वैदिक पिरियड चाहिँ जुन सुरु भइरहेको थियो, त्यहाँ चाहिँ सूर्य भगवान् थिए, अग्नि भगवान् थिए, वायु भगवान् थिए, इन्द्र भगवान् थिए, अनेक थरी भगवान्हरू थिए नि त। तर अब्राहमलाई, इब्राहिमलाई चाहिँ रिभिल भएका जुन गड थिए उनले के भन्छन् भने भगवान् एउटै छन्, भगवान्को कुनै मूर्ति पूजा गर्नु हुँदैन। यी यस्ता कुराहरू चाहिँ हाम्रो चाहिँ मेसेजमा चाहिँ दिइएको छ है, त्यो बुझ्न एकदमै जरुरी छ। अब यो 4000 वर्ष अगाडिको कुरा भयो है। अब यहाँ चाहिँ समय बित्दै गएपछि यहाँ चाहिँ मनमुटाव सुरु हुन्छ परिवारमा। अहिले 4 जनाको परिवार छ नि त, अब्राहम छन्, अब्राहमको बुढी सारा, सारा र एकजना मेड हजरत, हजरतको छोरा इस्माइल र साराको छोरा इसाक होइन त, आइज्याक। अब यिनीहरू बसिरहेका हुन्छन्, मनमुटाव सुरु हुन्छ र साराले चाहिँ यो मेडलाई र यसको छोरालाई चाहिँ घरबाट निकालिदिनुपर्छ भन्ने भएपछि अब्राहमले चाहिँ उनलाई चाहिँ घरबाट निकालिदिन्छन् र भगवान्ले आएर चाहिँ त्यति बेला पनि भनेका हुन्छन् कि अब्राहमलाई चाहिँ इस्माइल चाहिँ पछि गएर एउटा ठुलो आफ्नो चाहिँ भनौँ न आफ्नो खानदानको ठुलो मान्छे चाहिँ बन्छन् भनेर चाहिँ भनेका हुन्छन् है त। त्यो एउटा प्रमिस चाहिँ गरेका हुन्छन् र उनीहरूले चाहिँ आफ्नो ल्यान्ड पाउँछ पनि भनेका हुन्छन्। ओके, ल कहानी हाम्रो 4000 वर्षतिर नै छ है त, 4000 वर्षमा छ। र इस्माइल र हजरत चाहिँ त्यहाँबाट निक्लेर गएपछि त्यो मरुभूमिमा चाहिँ जाँदा जाँदा कहीँ पनि पानी पाउँदैनन् है त। अनि एक ठाउँमा गएर चाहिँ पानी अति नै तिर्खा लागेपछि चाहिँ बच्चालाई एक छाङ राखेर होइन, अनि उनी पानी खोज्न जान्छन्, एउटा डाँडोमा जान्छन्, फेरि अर्को डाँडोमा जान्छन् होइन, लेफ्ट र राइटतिर चाहिँ दुईवटा डाँडाहरू हुन्छन्। त्यहाँ जाँदाखेरि चाहिँ पानी कतै नपाएपछि चाहिँ पछि गेब्रियल भन्ने चाहिँ एउटा एन्जल चाहिँ आएर चाहिँ उनलाई चाहिँ पानी चाहिँ दिएका थिए त्यहाँनिर होइन, पानी चाहिँ फोरिदिएका थिए भनिन्छ, जसलाई चाहिँ माउन्ट भनौँ न टेम्पल जुन चाहिँ छ होइन, माउन्ट टेम्पल, टेम्पल माउन्ट भनिन्छ है त, त्यो ठाउँको नाम हो है त। त्यो चाहिँ एकदमै एकदमै पवित्र ठाउँ है त, त्यसको वरिपरि जहाँ चाहिँ छ नि होइन, त्यो जेरुसलमको एरिया हो है त, त्यो चाहिँ हामीले बुझ्नुपर्छ त्यो कुरा नि। र अर्को कहानीमा के छ भने हजरत र इस्माइल चाहिँ जाँदा जाँदा होइन, जुन ठाउँमा चाहिँ उनीहरूले चाहिँ एकदम पानीको तिर्खा लागेका हुन्छ, झन्डै मरिसकेका हुन्छन्, त्यति बेला चाहिँ इस्माइलले चाहिँ टेकेको ठाउँ चाहिँ जुन चाहिँ थियो होइन, काखमा चाहिँ हुन्छन्, उनले चाहिँ जुन चाहिँ टेकेको ठाउँ छ त्यहाँबाट झरेर त्यो टेकेको ठाउँबाट चाहिँ पानीको चाहिँ एउटा फाउन्टेन चाहिँ क्रिएट हुन्छ होइन, र त्यसलाई चाहिँ सबभन्दा पवित्र ठाउँ मानिन्छ। त्यो पनि अहिले सेम ठाउँ हो है त, माउन्ट हाम्रो चाहिँ टेम्पल माउन्ट भएको ठाउँ जेरुसलमको एरिया। अब यो कहानी हामी इस्लामको पछि गरौँला, किनभने यो 500 CE आउँछ, अहिलेभन्दा 1400 वर्ष अगाडिको कुरा हो नि त यो त। त्यही भएर यतातिर अहिले हामी छैनौँ है त, 1400 वर्ष अगाडि छैनौँ, हामीहरू अझै अगाडि छौँ है त। हामी 4000 वर्ष अगाडिको कुराहरू गरिरहेको छौँ नि त। त्यति बेला इसाकको कुरा गरौँ, आइज्याकको कुरा गरौँ है त। आइज्याकको सन्ततिबाट चाहिँ हाम्रो जुडाइजम यहुदीहरूको चाहिँ कल्चर पनि सुरु हुन्छ, यहुदी एउटा चाहिँ धर्म सुरु हुन्छ र अर्को चाहिँ धर्म यहुदीहरूबाट चाहिँ क्रिस्चियनिटी चाहिँ सुरु हुन्छ। अब त्यो कसरी भयो त भनेर हामीले बुझ्न जरुरी छ। अब आइज्याकको थ्रुबाट चाहिँ जेकब भन्ने चाहिँ सन्तति जन्म हुन्छ है त। जेकबलाई इजरायल पनि भनिन्छ है। यहाँ चाहिँ नाम चाहिँ सुनौँ है त, यो चाहिँ मान्छेको नाम हो है त इजरायल भन्ने, अहिले चाहिँ ठाउँको नाम होइन। अनि इजरायलको जति पनि सन्ततिहरू हुन्छन् उनलाई चाहिँ इजरायलाइट्स भनिन्छ है त। उनीहरू चाहिँ 12वटा ट्राइब्स हुन्छन्। यहाँ चाहिँ जुन ठाउँमा उनीहरू बसिरहेका हुन्छन् नि त्यहाँ एकदमै भोकमरी लागिरहेको हुन्छ, खाना नपाएको सिचुएसन हुन्छ। त्यसपछि त्यो गाह्रो बाँच्नको लागि गाह्रो भएपछि उनीहरू इजिप्टतिर चाहिँ मुभ हुन्छन्। जेकबले चाहिँ आफ्नो सन्ततिहरूलाई इजिप्टतिर चाहिँ लिएर जान्छन् है त।
र इजिप्टमा यो 12वटा ट्राइब्स चाहिँ एकदमै ग्रो गर्छ। 12वटा ट्राइब्सको ग्रोथ देखेर चाहिँ त्यति बेला त्यहाँका राजा, इजिप्टका राजा है त, फारा भन्ने जो चाहिँ रुलरहरू हुन्छन्, उनीहरूले चाहिँ के चाहिँ घोषणा गर्छन् भने यो इजरायलाइट्सहरू चाहिँ एकदमै ग्रो गरे, पावरफुल हुन लागे सोसाइटीमा चाहिँ हाम्रो, त्यही भएर जो पनि बच्चा जन्मिन्छ यिनीहरूको मेल बच्चा होइन, बोइज चाहिँ जो जन्मिन्छ उनीहरूलाई चाहिँ मार्नुपर्छ। अब त्यो भइरहेको थियो है त 1300 BCE चाहिँ, अहिलेभन्दा 3300 वर्ष अगाडिको कुरा है त। अब यो हामीले मुसा अथवा मोसेसको कुरा गर्नुपर्छ। 3300 वर्ष अगाडि चाहिँ मोसेसको जन्म हुन्छ त्यस्तै टाइममा चाहिँ, र उनको आमाले चाहिँ नाइल रिभरमा चाहिँ जन्मिने बित्तिकै बगाइदिन्छन्। त्यो बगाएको चाहिँ कसले भेट्छन् त भन्दाखेरि त्यही इजिप्टको राजकुमारीले चाहिँ भेट्छिन्। अब कहानी हाम्रो अलमोस्ट लाइक कर्णको जस्तो छ यहाँनिर होइन, यसो सुन्दाखेरि चाहिँ। तर त्यहाँ चाहिँ हाम्रो राजकुमारले भेट्दैनन् कर्णलाई चाहिँ, यहाँ चाहिँ हाम्रो मुसालाई चाहिँ राजकुमारले भेट्छिन् र राजकुमारले जसलाई सुसारेर राख्छिन् नि त्यो बच्चाको हेरचाह गर्न चाहिँ त्यही मोसेसको, मुसाकै आमा चाहिँ हुन्छन् है त, मोसेसकै आमा हुन्छन्। र उनले चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ रिभिल गर्ने भयो नि त अब होइन, हुर्काउँदै जाँदाखेरि बच्चालाई चाहिँ। अनि त्यो भइसकेपछि चाहिँ त्यसैमा चाहिँ ग्रो अप गर्दै गइरहेका हुन्छन्। र यो 12 ट्राइबमा चाहिँ मुसा र जुदाको कुरा हामीले गर्छौँ, किनभने यहाँबाट चाहिँ जुदाइजम र जुजहरू हाम्रो चाहिँ यहुदीहरू चाहिँ कल्चर चाहिँ सुरु भएको छ है त। यहुदीहरूको चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ कहानी चाहिँ। र मुसाको कहानी एकदमै इम्पोर्टेन्ट छ। मुसालाई चाहिँ हाम्रो प्रोफेट पनि भनिन्छ है त, भगवान्ले पठाएका भगवान्को छोराको रूपमा चाहिँ हामीले लिनुपर्छ उनलाई चाहिँ यो कहानीमा चाहिँ। र मुसाले त्यहाँ चाहिँ अत्याचार भइरहेको देखिरहेका हुन्छन् आफ्नो मान्छेहरूसँग, आफ्नो मान्छेहरू जुन चाहिँ स्लेब्सहरू हुन्छन्, र त्यो अत्याचार चाहिँ अति नै भएपछि एउटा चाहिँ स्लेब मास्टरलाई चाहिँ मारिदिन्छन् र मारेर उनी भाग्छन्। मुसा भाग्दै भाग्दै हाम्रो साउदी अरेबिया र इजरायलको त्यही वरिपरि नै उनी चाहिँ भागेर पुग्छन्। त्यहाँ चाहिँ सेटल डाउन हुन्छन्, उनले बिहे गर्छन्। पछि उनलाई चाहिँ एन्जलले चाहिँ एउटा चाहिँ एन्जल आएर चाहिँ उनलाई पनि रिभिल हुन्छ, उनलाई पनि म्यासेज भगवान्ले के पठाउँछन् भने आफ्नो मान्छेहरूलाई चाहिँ लिएर आऊ, उहाँ चाहिँ दुःख पाइरहेका छन्, आफ्नो स्लेब्स भएर बसिरहेका छन् आफ्नो मान्छेहरू, उनलाई पनि मुक्ति दिनुपर्छ तिमीले भनेपछि मुसा फेरि फर्केर इजिप्ट जान्छन्। इजिप्ट गएर चाहिँ उहाँ चाहिँ राजालाई भन्छन् मेरो मान्छेहरूलाई चाहिँ छोडिदिनु पऱ्यो भनेर। तर इजिप्टको राजाले मान्दैनन्। तर केही समयपछि त्यहाँ चाहिँ एकदमै भोकमरी महामारी हुन्छ, इजिप्टमा मान्छेहरू मर्न थाल्छन्। त्यो भएपछि मैले केही गल्ती गरेछु कि भन्ने उनलाई चाहिँ एहसास हुन्छ। त्यो आभास भएपछि उनीले चाहिँ के गर्छन् भने मुसालाई चाहिँ आफ्नो मान्छेहरू लिएर जान चाहिँ आज्ञा दिन्छन्। र मुसाले चाहिँ होइन त्यो अब सी पार गर्नुपर्छ नि त्यहाँ त होइन, रेड सी पनि छ नि त त्यो एरियामा चाहिँ। त्यो त्यहाँ चाहिँ पार गर्दाखेरि चाहिँ उनले चाहिँ त्यो पुरा भनौँ न एकपट्टिको चाहिँ जुन चाहिँ त्यो रेड सीको ऊ छ समुद्र छ होइन, त्यसलाई नै के गरेका थिए त उनले चाहिँ बाटो बनाइदिएका थिए क्या, पुरै पानी रोकिदिएर होइन। र मुसाले आफ्नो मान्छेहरूलाई चाहिँ लिएर जान्छन् र एउटा ठाउँमा राख्छन् होइन, जुन चाहिँ अहिलेको चाहिँ इजरायलको एरिया छ होइन, त्यतातिर चाहिँ लिएर जान्छन्। र त्यहाँ चाहिँ के गर्छन् त भगवान्ले चाहिँ 10वटा चाहिँ जुन चाहिँ उनलाई चाहिँ मेसेज दिएका थिए नि त्यो चाहिँ एउटा स्टोनमा चाहिँ ढुङ्गामा चाहिँ लेखेर राख्छन् है त। त्यो एकदम पवित्र ठाउँ भयो तिनीहरूको चाहिँ है त। त्यो ठाउँ पनि एउटै हो जुन चाहिँ हामीले चाहिँ अघि नै इस्माइलले चाहिँ जुन टेकेर बनाएको जुन चाहिँ फाउन्टेन आएको थियो भन्थ्यौँ नि होइन, पानीको फोहोर आएको थियो है त, माउन्ट हाम्रो चाहिँ टेम्पल माउन्ट भन्ने त्यो ठाउँ पनि त्यही हो है त। र यहाँ चाहिँ अब मुसाले जुन चाहिँ भगवान्ले दिएको 10वटा मेसेजहरू जुन चाहिँ दिएका थिए त्यो ढुङ्गामा लेखेर राख्ने चाहिँ जुन ठाउँ छ त्यो पनि अब एउटै ठाउँ है त। त्यो एरिया चाहिँ जुन चाहिँ जेरुसलमको एरिया भनिन्छ हामीले, त्यही ठाउँको हामी चाहिँ कुरा गर्दैछौँ है त। अब यहाँबाट सुरु हुन्छ जुदाइजम, यहुदीहरूको कहानी अब यहाँबाट सुरु हुन्छ है त। र यसरी चाहिँ किङडम अफ इजरायल बन्न जान्छ। र हाम्रो किङडम अफ इजरायलमा किङ डेभिड आउँछन् जुन धेरै पपुलर थिए, किङ सोलोमन पनि त्यस्तै पपुलर थिए। उनीहरूले चाहिँ फर्स्ट टेम्पल बनाउँछन् है त, जहाँ चाहिँ मोसालाई चाहिँ हाम्रो मोसेसलाई चाहिँ 10वटा चाहिँ मेसेज दिएको चाहिँ ढुङ्गामा चाहिँ इन्ग्रेभ गरिएको थियो नि होइन, त्यसको थ्रुबाट चाहिँ जहाँ राखिएको थियो त्यहाँ चाहिँ फर्स्ट टेम्पल बन्छ। तर के हुन्छ भने केही समयमा बेबिलियनको साइडबाट भनेको इराकको साइडबाट अट्याक हुन्छ र त्यो फर्स्ट टेम्पललाई डिस्ट्रोय गर्छन् है त। अनि त्यसको पनि फेरि केही समयपछि होइन, दशकौँपछि चाहिँ फेरि पर्सियनको इरानको साइडबाट अट्याक हुन्छ र त्यति बेला चाहिँ अलिकति राम्रो भयो है त। अनि जुजहरू चाहिँ फेरि फर्किन्छन्, उनीहरू फेरि विस्थापित भएका हुन्छन्, फेरि आउँछन् त्यो ठाउँमा फेरि आएर उनीहरूले सेकेन्ड टेम्पल बनाउँछन्। त्यही भएकै टेम्पलको जुन चाहिँ भत्काएको टेम्पल थियो त्यसलाई चाहिँ फेरि बनाएका थिए, त्यसलाई चाहिँ सेकेन्ड टेम्पल भनिन्छ। र त्यसको पनि फेरि केही समयपछि के हुन्छ त फेरि रोमनहरूले अट्याक गर्छन् है त। रोमनहरूले अट्याक गर्छन्, फेरि त्यो सेकेन्ड टेम्पल चाहिँ उनीहरूले डिस्ट्रोय गरिदिन्छन् र फेरि पनि यहुदीहरू यत्र तत्र चाहिँ जताततै आफ्नो ज्यान जोगाउनको लागि चाहिँ भाग्नुपर्छ त्यो ठाउँबाट। धेरै दुःख पाएका छन् है त यहुदीहरूले चाहिँ। अनि उनीहरू युरोपतिर चाहिँ कोही बसोबास गर्छन्, कोही इन्डियातिर पनि बसोबास गर्छन्, कोही कता जान्छन् है त, यो भइरहेको थियो। र अब समय बित्दै जाँदाखेरि चाहिँ 4 BC को चाहिँ हामी कुरा गर्नुपर्छ है त, जब चाहिँ जिजस क्राइस्टको चाहिँ जन्म हुन्छ है। अब एकदम इम्पोर्टेन्ट छ, जिजस क्राइस्ट जन्मिएका थिए कसको परिवारमा चाहिँ जुजहरूकै परिवारमा है त। यहुदी धर्म नै उनले चाहिँ फलो गर्थे, उनले यहुदी धर्मकै प्रचार गर्थे, उनले त्यसैको चाहिँ भनौँ न परम्परामा उनी हुर्किएका पनि थिए। अब उनी हुर्किँदाखेरि चाहिँ कहानी चाहिँ अलमोस्ट लाइक कृष्ण भगवान्को जस्तो छ है त यहाँ चाहिँ है त। हामीले यतातिर कम्पेयर गर्ने भने जिजस क्राइस्ट जन्मिँदाखेरि चाहिँ त्यहाँ चाहिँ जो चाहिँ रोमन गभर्नरहरू रुलरहरू थिए नि होइन, त्यति बेला चाहिँ के चाहिँ भनिएको थियो भने एउटा चाहिँ भविष्यवाणी गरिन्छ भने जुजहरूको चाहिँ एउटा किङ आउँछ होइन, अनि उसले चाहिँ यो रोमन एम्पायरलाई चाहिँ ध्वस्त बनाउँछ र एउटा चाहिँ हाम्रो प्रमिस्ड ल्यान्ड जुन चाहिँ थियो त्यसमा चाहिँ किङडम अफ इजरायल चाहिँ फेरि इस्ट्याब्लिस गर्छ भनेर चाहिँ प्रोफेसी एउटा चाहिँ भविष्यवाणी भएको हुन्छ। र त्यो डरको कारणले गर्दाखेरि चाहिँ त्यति बेलाको चाहिँ रोमन एम्पायरले चाहिँ जो पनि बोइज जुजहरू जन्मिन्छ त्यसलाई चाहिँ मारिदिने है त, त्यो एउटा चाहिँ सुरु भएको थियो। र त्यही कारणले गर्दाखेरि जिजस क्राइस्ट पनि उनको परिवार पनि भागेर इजिप्टतिर चाहिँ जान्छन्। इजिप्टतिर उनको बाल्यकाल बित्छ, पछि उनी अङ्कलसँग चाहिँ हुर्किन्छन् होइन, न्याजरेथ भन्ने चाहिँ ठाउँमा चाहिँ इजरायलको माथि नर्दर्न साइडतिर चाहिँ छ होइन, जेरुसलमभन्दा अलिकति माथितिर चाहिँ त्यहाँ चाहिँ उनी चाहिँ हुर्किँदै गर्छन् है त। तर उनको पनि बाल्यकाल चाहिँ भगवान् कृष्णको जस्तै नै छ है त, उनी पनि भागेर चाहिँ भनौँ न मार्छन् भनेर चाहिँ उनलाई पनि लिएर चाहिँ इजिप्टमा चाहिँ हुर्काइएको थियो है त। जिजस क्राइस्ट अब हुर्किँदै गर्छन्, आफ्नो चाहिँ एरियामा चाहिँ उनले चाहिँ पढाउन थाल्छन्, भगवान्को बारेमा भन्न थाल्छन्, उनले चाहिँ जुन जिउजहरूकै कुराहरू चाहिँ अगाडि बढाउँदै गर्छन्, राम्रो तरिकाले चाहिँ अगाडि लिएर जान खोज्छन्। उनले चाहिँ मिराकलहरू पनि गर्छन्, जस्तो पानीलाई चाहिँ वाइन बनाउने कामहरूदेखि लिएर बिरामीहरूलाई निको पार्ने कामहरूदेखि लिएर उनले एउटा चाहिँ माटोबाट बनेको चाहिँ एउटा परेवामा चाहिँ ज्यान फुकिदिन्छन् होइन, लाइफ फुकिदिन्छन्। अब त्यो थुप्रै मिराकल गरेर चाहिँ उनी एकदमै पपुलर भएको थियो है त। 30 वर्षको उमेरमा उनी सुरु गरेका, उनी एकदमै पपुलर भएको थिए र उनी मर्छन् पनि 33को उमेरमा होइन, 3 वर्षको ग्यापमा चाहिँ उनी एकदमै पपुलर भएको थियो। उनी चाहिँ जेरुसलम चाहिँ आउँदाखेरि उनलाई राजालाई भन्दा चाहिँ बढी चाहिँ स्वागत गरिएको थियो। अनि त्यसले गर्दा चाहिँ उनका वरिपरि भएका मान्छेहरू जो चाहिँ ज्युजका चाहिँ अब प्रिस्टहरू हुन्छ नि त होइन, त्यति बेला चाहिँ तिनीहरू चाहिँ डराएका थिए क्या। र उनी जेरुसलम आउँदाखेरि चाहिँ त्यो जेरुसलमको एरियामा चाहिँ अब टेम्पलको वरिपरि चाहिँ जो प्रिस्टहरू बस्थे त्यहाँ चाहिँ मनी एक्सचेन्ज गर्ने मान्छेहरू बस्थे, त्यहाँ भनौँ न सरसफाइ गर्ने कामहरू भएको थिएन। उनी आएर चाहिँ त्यहाँ रिफर्म गर्न खोज्छन् है त। अनि त्यो कुरा चाहिँ कसलाई मन पर्दैन त, त्यहाँ भएका प्रिस्टहरूलाई चाहिँ मन पर्दैन र उनीहरूले चाहिँ रोमन एम्पायरलाई चाहिँ गएर चाहिँ भन्छन् कि ल यो मान्छेले चाहिँ देशद्रोह गरिरहेको छ भनेर चाहिँ भन्छन् है त। र देशद्रोहको आरोप लागेर चाहिँ जिजस क्राइस्टलाई चाहिँ क्रुसिफाइड गरिन्छ र उनलाई चाहिँ मारिन्छ। त्यो आफ्नो कहानी छ है। तर हामीले के कुरा चाहिँ भुल्नु हुँदैन भने जिजस क्राइस्ट चाहिँ यहुदी धर्ममा चाहिँ हुर्किएका मान्छे हुन्, उनले क्रिस्चियनिटी चाहिँ कहिले पनि स्टार्ट गरेका होइनन् है त। पछि जिजस क्राइस्ट मरिसकेपछि उनी रिसरेक्ट भएर 40 दिनसम्म जति चाहिँ ज्ञान चाहिँ दिए त्यही ज्ञान चाहिँ अगाडि आफ्नो डिसिपल्सहरूले शिष्यहरूले चाहिँ फैलाउँदै गएपछि क्रिस्चियनिटी चाहिँ स्टार्ट हुन्छ है। अब क्रिस्चियनिटी चाहिँ त्यो एरियामा चाहिँ सुरु भइरहेको थियो। अब क्रिस्चियनिटीको कुराहरू चाहिँ अब किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ उनीहरूलाई के लाग्ने भयो त, पछि चाहिँ जो चाहिँ फलोवर्सहरू चाहिँ क्रिस्चियनिटीको थिए उनीहरूलाई चाहिँ के लाग्छ त, यहुदीहरूले कुरा लगाएर चाहिँ हाम्रो जिजसलाई चाहिँ मारेका थिए भन्ने चाहिँ उनीहरूको मनमा बस्ने भयो नि त क्रिस्चियनिटीहरूको। त्यही भएर एउटा चाहिँ फाटो चाहिँ क्रिएट हुन्छ है त, एउटै रुटबाट आएका हुन् उनीहरूले होइन फलो गर्ने कुराहरू, त्यो चाहिँ एउटा चाहिँ फाटो क्रिएट हुन्छ। र यहाँ अर्को कुरा के पनि बुझ्नुपर्छ भने हामीले चाहिँ जिजस क्राइस्टले चाहिँ सिकाएको कुराहरू, मेसेज दिएका गड चाहिँ एकदम फर्गिभिङ खालका चाहिँ थिए। तर यहुदीहरूकोमा चाहिँ हामीले के बुझ्नुपर्छ भने फर्गिभिङ खालको चाहिँ गड हुँदैनन् है त, त्यहाँ त एकदम पनिस गर्ने खालको चाहिँ गड हुन्छन्, एकदम कट्टर खालको। उनीहरूको काम गरेन भने, राम्रो काम गरेन भने त्यहाँ चाहिँ पनिसमेन्टको कुराहरू छ। तर जिजस क्राइस्टले चाहिँ भगवान्ले चाहिँ फर्गिभ गर्नको लागि चाहिँ मलाई चाहिँ सुलीमा चढाएका हुन् भनेका छन् नि त होइन। त्यो कारणहरू पनि यहाँ चाहिँ फर्गिभको कुराहरू अलिकति चाहिँ लिनियन्ट खालका चाहिँ छन् है त। क्रिस्चियनिटी त्यही भएर चाहिँ अलिकति त्यस्तो भनौँ न उग्र खालको चाहिँ छैन। तर हामीले चाहिँ यहाँबाट अरू निक्लिएको चाहिँ जुन चाहिँ छ होइन जुदाइजम, यहुदीहरूको र इस्लाम चाहिँ अलिकति हामीलाई चाहिँ कट्टर लाग्छ है त, त्यो धर्ममै छ है त भगवान्को बारेमा चाहिँ। अलराइट, अब क्रिस्चियनिटी पनि अगाडि बढिरहेको थियो, जिजस क्राइस्टका फलोवर्सहरूले बढाइरहेका थिए र ज्युजहरू पनि आफ्नै तरिकाले चाहिँ उनीहरू बसिरहेका थिए, अगाडि बढिरहेका थिए। र एउटा ठुलो इभेन्ट आउँछ 310तिर। 310मा चाहिँ रोमन एम्पायर हाम्रो कन्स्टेन्टिनले चाहिँ लिगलाइज गरिदिन्छन् क्रिस्चियनिटीलाई चाहिँ। क्रिस्चियनिटी चाहिँ अब चाहिँ अगाडि बढाउन जसले चाहिँ फलो गरिरहेको छ उनीहरूले चाहिँ लिगल्ली उनीहरूले चाहिँ फलो गर्नु पाए है त। 300 वर्ष लागेको थियो है त एउटा चाहिँ लिगल फर्मेटमा आउनको लागि। हामीले चाहिँ कुरा सुन्छौँ नि होइन, बिटकोइन चाहिँ लिगल नभएको यति 10 वर्ष भयो, 5 वर्ष भयो भन्छौँ नि होइन, त्यो केही पनि होइन। र जब चाहिँ लिगल हुन्छ यो धर्म, त्यसपछि एउटा चाहिँ रोमन एम्पायरले होइन, एउटा चाहिँ रुलरले चाहिँ अब फलो गर्ने भएपछि त त्यत्तिकै होइन जहाँ गए रोमनहरू गए होइन, एक्सपान्ड गरे त्यहाँ चाहिँ बढ्ने भयो नि त। उनीहरूले बाइबललाई चाहिँ अगाडि लिएर जाने भयो, चर्चको कुराहरू अगाडि बढ्यो होइन, मिसनरीहरूको चाहिँ अगाडि बढे। त्यसरी चाहिँ क्रिस्चियनिटी चाहिँ फैलिन थाल्छ। हाम्रो यतातिर बुद्धिज्मतिर हेऱ्यो भने हिन्दू नै हुन् नि त होइन, बुद्ध चाहिँ बुद्ध हिन्दूकै फ्यामिलीमा चाहिँ जन्मेका हुन्, तर उनले चाहिँ बुद्धिज्म भन्ने डिफ्रेन्ट रिलिजन चाहिँ निकाले। अनि बुद्धिज्ममा पनि अशोका राजाले चाहिँ जब चाहिँ भनौँ न एक्सेप्ट गरे नि, त्यसपछि बुद्धिज्म चाहिँ एकदमै फास्ट पेसमा अगाडि बढेको हो नि त होइन। त्यही खालको चाहिँ फन्डिङ भयो नि त होइन। अब बुद्धिज्म अगाडि बढाउनको लागि अशोका राजाले जे गरेका थिए त्यस्तै एफर्ट चाहिँ कन्स्टेन्टिन चाहिँ जुन चाहिँ रोमनका चाहिँ एम्पायर थिए उनले चाहिँ 310मा चाहिँ लिगलाइज गरेर गर्छन् है त। त्यो कारणले गर्दा चाहिँ क्रिस्चियनिटी एकदम व्यापक रूपमा फैलिँदै जान्छ। र अब 310 पछि हामीले चाहिँ एउटा इभेन्टको कुरा गर्नुपर्छ 500तिरको है त। 500तिर आजभन्दा के त, आजभन्दा 1400-1500 वर्ष अगाडिको कुरा, जहाँ चाहिँ मोहम्मदको जन्म हुन्छ र मोहम्मदले चाहिँ के भन्छन् भने अब भगवान्लाई चाहिँ फलो गर्ने जुन चाहिँ पाथ थियो त्यो चाहिँ तिमीहरूले राइट पाथ चाहिँ फलो गरेनौ, म चाहिँ राइट पाथमा चाहिँ भगवान्ले यसो यसो भन्नुभएको छ, यो मेसेज दिनुभएको छ, त्यो कारणले चाहिँ यो फलो गर्नुपर्छ भनेर चाहिँ इस्लाम सुरु गर्छन् है त। 310मा चाहिँ क्रिस्चियनिटी लिगल भएको थियो भने 500तिर चाहिँ हाम्रो के भएको थियो त, इस्लाम चाहिँ सुरु हुन्छ। र अब यो एरियामा चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि फेरि हाम्रो 1300तिर आउँदाखेरि चाहिँ अटोमनको एम्पायर आउँछ है त। टर्कीको साइडबाट चाहिँ त्यो एरिया चाहिँ क्याप्चर हुन्छ र त्यो एरियामा चाहिँ मुस्लिम है त, हाम्रो 500तिर त हाम्रो चाहिँ मुस्लिम त सुरु भइसकेको थियो नि त होइन, इस्लामको कल्चर चाहिँ अब इस्लाम रिलिजन सुरु भइसकेको थियो। र 300देखि 1900तिर होइन, यो मोडर्न पिरियड हो नि त जे भयो नि होइन, 700 वर्ष त्योसम्म, 700 वर्षसम्म त्यो एरियामा चाहिँ मुस्लिमको राज चल्छ है। त्यही भएर त्यो अरबको एरिया थियो होइन, साउदी अरेबिया थियो यतातिर, यतातिर इराक भयो, उतातिर जोर्डन भयो होइन, त्यो सबै एरिया के थियो त मुस्लिम भइसकेको थियो है त, त्यो फैलिसकेको थियो। र 1917मा चाहिँ जब अटोमेन एम्पायर चाहिँ ध्वस्त हुन्छ होइन, यो चाहिँ खतम हुन्छ, यो फर्स्ट वर्ल्ड वारतिर होइन सुरु हुँदाखेरिको चाहिँ, त्यसपछि चाहिँ ब्रिटिसको चाहिँ म्यान्डेट आउँछ, ब्रिटिसको म्यान्डेट आउँछ त्यहाँनिर चाहिँ, र उनीहरूले चाहिँ यो ल्यान्ड चाहिँ प्रमिस्ड गरेको ल्यान्ड चाहिँ स्टेट अफ इजरायल भनेर चाहिँ घोषणा गरिदिन्छन् है त उनीहरूले चाहिँ। अब उनीहरू चाहिँ जाँदाखेरि चाहिँ होइन, ब्रिटिसले चाहिँ छोडेर जाँदाखेरि चाहिँ त्यो ल्यान्डलाई चाहिँ स्टेट अफ इजरायल हो भनेर भन्छन् है त। अब यो सेकेन्ड वर्ल्ड वारतिर के थियो भन्दाखेरि जुजहरूलाई चाहिँ एकदम प्रब्लम थियो नि त होइन। हाम्रो जर्मनीमा हिटलरले चाहिँ जुजहरूलाई चाहिँ देखेपछि सबैलाई मार्ने भन्ने थियो होइन। त्यहाँ चाहिँ कति त 70-80 लाख जुजहरूलाई चाहिँ मारिएको थियो है त। अलमोस्ट लाइक 70% चाहिँ जुजहरूको पपुलेसन युरोपबाट चाहिँ सखाप पारिएको थियो नि त, उनीहरूलाई बस्नै दिएको थिएन। किन त्यस्तो भएको थियो भन्दाखेरि चाहिँ जुजहरू जहाँ पनि जान्छन् नि उनीहरूले त्यो ठाउँमा चाहिँ आफ्नो ग्रोथ गर्छन् कि उनीहरू आइसोलेटेड भएर बस्छन्, तर उनीहरू एकदमै छिटो चाहिँ भनौँ न त्यो एरियामा चाहिँ पावरफुल बन्छन्। उनीहरूको कुराहरू गर्ने हो भने कति त 20% नोबेल प्राइज पाउने मान्छेहरू जुजहरू नै छन् है। अनि हामीले चाहिँ रस चाइल्डहरूको कुरा गर्छौँ नि होइन, रस चाइल्डहरूको चाहिँ जुन कुरा गर्छौँ, सबै सेन्ट्रल ब्याङ्कहरू, हरेक देशको सेन्ट्रल ब्याङ्कहरू उनीहरूको कन्ट्रोलमा छ भन्छौँ होइन। त्यो भनेको के त सबैभन्दा धनी मान्छेहरू पनि यहीँ छन्। अहिले पनि फोर्ब्सको लिस्टमा हेर्ने हो भने अलमोस्ट लाइक भनौँ न टप 100मा चाहिँ मेबी 20-30% चाहिँ भनौँ न जुजहरू नै होला क्या। सो यो खालको थोरै पपुलेसन तर एकदमै पावरफुल र इन्फ्लुएन्सियल खालको चाहिँ पपुलेसन हो है त यो जुजहरूको चाहिँ। त्यो रिजनले गर्दा चाहिँ जब युरोपमा चाहिँ एकदम महामारी चाहिँ फैलिरहेको थियो होइन, त्यहाँ चाहिँ विकास भइरहेको थिएन सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वारको बिचमा चाहिँ, त्यति बेला हिटलरले चाहिँ त्यो एकदमै भनौँ न नेगेटिभिटी चाहिँ फैलिरहेको थियो क्या। यो जुजहरूको कारणले गर्दा चाहिँ हामीले जबहरू लुज गरिरहेछौँ, आफ्नो चाहिँ होइन इकोनोमिक्स चाहिँ लुज गरिरहेछौँ, आफ्नो पैसा लुज गरिरहेछौँ भन्ने चाहिँ त्यो भएपछि जुजहरूको अगेन्स्टमा चाहिँ हिटलर लागेका थिए है त। त्यही भएर जता गए पनि उनीहरू चाहिँ लखटिने क्या, युरोपबाट पनि लखटिएको छ होइन, एकचोटि कहिले चाहिँ अटोमेनको इम्पायर आउँछ त्यहाँ पनि लखटिन्छन्, कहिले पर्सियन अट्याक हुन्छ होइन, कहिले चाहिँ बेबिलियनको अट्याक हुन्छ, कहिले रोमनले अट्याक गर्छन्। एकदमै लखटिएको चाहिँ यो चाहिँ समुदाय हो है त, सानो समुदाय तर एकदमै एकदमै पावरफुल समुदाय। र अब अलिकति कुरा गरौँ 1948तिरको कुरा गरौँ है त। 1948तिर चाहिँ जब ब्रिटिसले छोडेर गयो त्यो ठाउँ चाहिँ, त्यति बेला स्टेट अफ इजरायल भनेर घोषणा गरेर गयो र इमिग्रेसन हुन थाल्यो है त। अब सबै ठाउँमा त ज्यान जोगाउनु पर्यो जुजहरूलाई, यहुदीहरूले चाहिँ ज्यान जोगाउनको लागि चाहिँ अब आफ्नो ठाउँ चाहिँ घोषणा गरिदिएपछि त आउने भयो नि त उनीहरू त फर्केर। अनि सबै पपुलेसन चाहिँ के भयो त इजरायलतिर जुन चाहिँ प्रमिस्ड गरिएको ल्यान्ड थियो त्यहाँ चाहिँ फर्किए उनीहरू। तर सिचुएसन सुरुमा 1948मा के थियो भन्दाखेरि 10% र 90%को पपुलेसन थियो है त। 10% चाहिँ जुजहरू थिए त्यति बेला, अनि हाम्रो चाहिँ अरब्सहरू जसले चाहिँ मुस्लिम चाहिँ फलो गर्थे, इस्लाम फलो गर्थे, उनीहरू चाहिँ 90% थिए। 1958तिर आउँदाखेरि चाहिँ के भइसकेको थियो भने यिनीहरू चाहिँ 40%तिर चाहिँ जुजहरू भइसकेका थिए पपुलेसन र 60% चाहिँ हाम्रो अरब्सहरू चाहिँ भएको थियो। र 1948मा चाहिँ जब चाहिँ ब्रिटिसले छोडेर जान्छ उनीहरूले मिलाउन सक्दैनन् होइन, यो कसलाई के गर्ने भनेर चाहिँ त्यति बेला चाहिँ युएनले चाहिँ एउटा घोषणा गर्छ। युएनले चाहिँ अब बोर्डर तोक्ने चाहिँ काम गर्छ। बोर्डर तोक्दाखेरि चाहिँ यो 60% 90% जुन चाहिँ अरब थिए उनीहरूलाई चाहिँ थोरै ल्यान्ड, अनि जुजहरूलाई यहुदीहरूलाई चाहिँ धेरै ल्यान्ड पर्छ क्या है त, तोकिएको चाहिँ कुराहरू गर्दाखेरि चाहिँ। र त्यो बोर्डरको इस्युले गर्दाखेरि चाहिँ अनि सुरु हुन्छ युद्ध है त। सिभिल वार चाहिँ डे वानबाट सिभिल वार चाहिँ सुरु हुन्छ।
अनि त्यहाँबाट चाहिँ एउटा चाहिँ सानो एरिया है त, इजरायलको चाहिँ सानो एउटा चाहिँ स्ट्राइप हुन्छ होइन, एउटा एरिया हुन्छ इजरायल चाहिँ भनौँ न अब यति ठुलो चाहिँ छ भने चाहिँ है त, यहाँनिर चाहिँ एउटा चाहिँ जेरुसलम चाहिँ यहाँनिर छ होइन, जेरुसलम यहाँनिर छ जुन चाहिँ एकदम पवित्र ठाउँ होइन, तिनटै धर्मको लागि चाहिँ एकदम पवित्र ठाउँ यहाँनिर छ है त। यहाँनिर चाहिँ एउटा चाहिँ गाजाको स्ट्राइप छ है त यहाँनिर चाहिँ। अब यो जुन चाहिँ बोर्डर छ यहाँनिरको फाइट हो है त। अब सुरुमा चाहिँ दिँदाखेरि चाहिँ यो जेरुसलमको एरियामा चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ प्यालेस्टाइनलाई चाहिँ दिएको हुन्छ, यो एरिया चाहिँ अरब्सको, यो एरिया अरब्सको, बाँकी रहेको चाहिँ इजरायललाई भनिएको हुन्छ है त। अनि सिभिल वार स्टार्ट भएपछि के गर्छ भने इजरायल चाहिँ बिस्तारै बिस्तारै भनौँ न युएसको सपोर्ट पाएर होइन, युकेको सपोर्ट पाएर चाहिँ कम्प्लिटली यिनीहरूलाई चाहिँ कन्ट्रोल गरिदिन्छ है त। अनि इभन लाइक इजिप्टसँगको वारमा त झन् इजिप्टको जुन चाहिँ रेड सीको एरिया छ होइन, त्यो एरिया नै क्याप्चर गरिदिन्छ इजरायलले। इजरायल यति पावरफुल बन्छ होइन बिस्तारै, अब वरिपरिकोहरूलाई चाहिँ भनौँ न शान्ति सम्झौता गर्न चाहिँ बाध्य नै हुन्छन् उनीहरू है त। अनि शान्ति सम्झौता गर्दाखेरि इजिप्टको पार्ट पनि फिर्ता दिन्छ इजरायलले, अनि जुन चाहिँ अलिअलि पार्टहरू छ होइन त्यो पनि फिर्ता दिन्छ। र गाजाको एरिया जुन चाहिँ छ त्यो एरिया चाहिँ ल ठिक छ तिमीहरूले नै दियो भनेर चाहिँ भनिरहेको हुन्छ। र यो एरियामा चाहिँ एउटा उग्रवादीहरू चाहिँ फर्स्ट आउँछन् होइन, एउटा उग्रवादीहरूको नाम के छ त, हमास छ है त। यो चाहिँ प्यालेस्टाइनको एरियाहरू भयो भने यतातिरको चाहिँ प्यालेस्टाइन अरब्स नै हुन् है त, यिनीहरू मुस्लिम नै हुन् है त। अब यिनीहरू चाहिँ के भन्छन् भन्दाखेरि यो वरिपरिको कन्ट्रीहरू जुन चाहिँ छ होइन, इजिप्ट कन्ट्रीहरू, जोर्डन कन्ट्रीहरू, अनि त्यसपछि हाम्रो इरानहरू भयो, उनीहरूले चाहिँ यो कन्ट्री नै होइन, हामी मान्दैनौँ भनेर चाहिँ युएनको चाहिँ जुन चाहिँ डिसिजन छ यसलाई चाहिँ अस्वीकार गरेको हो है त। यिनीहरूले चाहिँ हाम्रो चाहिँ अरब्सहरूको पपुलेसन हो, त्यही भएर अरब्सकै चाहिँ यो चाहिँ भनौँ न मुस्लिम कन्ट्री नै हो यो होइन। यहाँ चाहिँ यहुदीहरूको लागि चाहिँ ठाउँ छैन। त्यो यहुदीहरू चाहिँ धेरै वर्ष अगाडि, कहिले त 4000 वर्ष अगाडिको कुरा होइन, 3000 वर्ष अगाडिको कुरा, यो मेरो देश हो, मेरो कन्ट्री हो भनेर पाइन्छ र अहिले भन्ने चाहिँ उनीहरूको चाहिँ कुरा हो है त। अब अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ गाजाको क्षेत्र चाहिँ हमासले कन्ट्रोल गरिरहेको छ है त। र बिचमा हाम्रो 1990तिर चाहिँ शान्ति हुनै लागिसकेको थियो, यो ठाउँमा चाहिँ सबै कुराहरू मिल्न लागिसकेको थियो। इजरायलको चाहिँ जुन हाम्रो चाहिँ प्रेसिडेन्टहरू थिए होइन त्यति बेलाका मान्छेहरू, उनीहरूले ट्रिटी गर्न लागिसकेका थिए, तर उनको पनि हत्याहरू हुन्छ है त, एकदम मर्डरहरू हुन्छ। त्यस कारणले गर्दा चाहिँ यो शान्ति हुन पाउँदैन यो ठाउँमा चाहिँ, र कन्टिन्युसली यहाँ चाहिँ युद्ध चलि नै रहन्छ, चलि नै रहन्छ है त। र गाजाको क्षेत्र अहिले पनि के त हमासको कन्ट्रोलमा छ, हमासमा उग्रवादीहरू छन् है त। अनि त्यो रिजनले गर्दा चाहिँ के हुन्छ त, हाम्रो इजरायलले चाहिँ अट्याक गर्छ होइन, इजरायलले ध्वस्त बनाइसकेको छ होइन यो हमासको एरिया चाहिँ। अनि हमासलाई कसले फन्डिङ गरेको छ त, हाम्रो इरानले चाहिँ फन्डिङ गरिरहेको छ है त। इरानले चाहिँ फन्डिङ गरिरहेको छ हमासलाई चाहिँ, र प्यालेस्टाइनलाई चाहिँ सपोर्ट गर्छ। र इरानले के भन्छ भन्दाखेरि इजरायल भन्ने कन्ट्री नै मान्ने छैन भन्ने चाहिँ उसको कुरा हो है त। अब हामीले चाहिँ कुन चाहिँ राइट को चाहिँ रङ भन्नलाई अलिकति गाह्रै छ होइन यो एरियामा चाहिँ। अब अहिले हेर्ने हो भने चाहिँ हामीले देख्न सक्छौँ होइन 70 अथवा भनौँ न 80% चाहिँ यहाँ चाहिँ यो अहिले भइरहेको इजरायलमा चाहिँ जुजहरू यहुदीहरू नै बस्छन्। यहुदीहरूकै बहुसङ्ख्यक कन्ट्री हो, एउटा मात्रै कन्ट्री छ जहाँ चाहिँ यहुदीहरू चाहिँ मेजोरिटीमा छन्, त्यो इजरायल नै हो। तर अब इरानको कुरा सुन्ने हो भने पनि यो चाहिँ अब सुरुमा अब युद्ध जब सुरु भएको थियो त्यति बेला त अरब्सको थियो होइन, अरब्सको ल्यान्ड हो यो त होइन, उनीहरूलाई त जुजहरूलाई चाहिँ दिइएको ल्यान्ड हो। अब जुजहरूले पनि आफ्नो चाहिँ 4000 वर्ष अगाडि चाहिँ प्रमिस्ड गरिएको ल्यान्ड थियो भनेर चाहिँ क्लेम गर्न पाउने कि नपाउने त्यो एकदमै प्रश्नहरू चाहिँ अगाडि नै छन् होइन। त्यो दुवै ठाउँमा दुवैजना राइट छन् र दुवै ठाउँमा दुवैजना चाहिँ रङ छन्, किनभने उनीहरूले युद्ध गरिरहेछन्। अब यी सबै कुराहरू हुँदाखेरि चाहिँ हामीले चाहिँ के बुझ्नु पऱ्यो भने यो चाहिँ इन्टरेक्सन कसको भइरहेको छ भन्दाखेरि तिनवटा हाम्रो धर्महरूको हो है त। यो चाहिँ यहुदीहरूको पीडा छ यहाँनिर है त, उनीहरूलाई चाहिँ आफ्नो ठाउँमा कहिले पनि बस्न दिइएको थिएन, जो पनि आउँछ लखटिरहेको थियो, उनीहरू भाग्दै आफ्नो ज्यान जोगाएर चाहिँ अगाडि बढिरहेका थिए होइन। इजरायल बल्ल बल्ल पाए उनीहरूले होइन, अब ब्रिटिसले दियो, ब्रिटिसले म्यान्डेट गरेर दिएपछि सेकेन्ड वर्ल्ड वारपछि उनीहरू आउने भनेको आफ्नै घर त हो नि होइन, त्यही नै भएको थियो। र यो इन्टरेक्सन चाहिँ तिनवटा धर्महरूको होइन, यहुदीहरूको चाहिँ जुन चाहिँ छ होइन आफ्नो ल्यान्डको चाहिँ युद्ध भयो, प्रमिस्ड ल्यान्ड चाहिँ हो होइन। क्रिस्चियनिटीहरूलाई चाहिँ मन परेको थिएन जुडियाइजम, किन भन्दाखेरि क्राइस्टलाई मार्ने नै भनौँ न जुजहरू यहुदीहरू चाहिँ थिए होइन, उनीहरूले कुरा लगाएर चाहिँ आफ्नो चाहिँ भनौँ न जिजस क्राइस्टलाई चाहिँ मर्नु परेको थियो। अनि इस्लामहरूसँग नि अहिले चाहिँ किन छ भन्दाखेरि त्यो ल्यान्डमा चाहिँ उनीहरूलाई विस्थापित गरिरहेका छन् है त, त्यो ठाउँबाट चाहिँ उनीहरूलाई विस्थापित गरिरहेका छन्। सो अब यो फाइट कहिले चाहिँ सकिन्छ होइन, कहाँ गएर टुङ्गिन्छ भन्ने कुराहरू चाहिँ छँदैछ। अब सबैजना चाहिँ मिलुन् होपफुल्ली इन the future. र हामीले यिनीहरूको चाहिँ मेन प्रब्लम के हो भन्ने चाहिँ सायद बुझ्यौँ होला। आफ्नो आफ्नो चाहिँ तपाईँहरूले तर्कहरू राख्न सक्नुहुन्छ, तर हामीले यहाँ चाहिँ को राइट र को रङ भनेर चाहिँ भन्न खोजेका छैनौँ। कुरा चाहिँ एकदम तटस्थ रूपमा चाहिँ के हो त, यो प्रब्लमको चाहिँ रुट कज के हो त, किन चाहिँ यो भइरहेको छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ होइन। अलराइट गाइज, आजको भिडियो हामी यति नै गर्नेछौँ। Thank you so much for watching. यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, एकदमै इम्पोर्टेन्ट छ त्यो कुरा। आज अलिकति बिटकोइन र क्रिप्टोभन्दा फरक विषय छ, तर पनि एकदमै इम्पोर्टेन्ट, सबैले बुझ्नुपर्ने कुराहरू नै थियो। र बिटकोइनको मार्केटलाई, क्रिप्टोको मार्केटलाई पनि यो इजरायल र इरानको वारले इम्प्याक्ट गरिरहेको छ र गर्छ पनि। र यो अहिले चाहिँ पज भएको छ वार, त्यो पज नै रहोस् र सधैँको लागि चाहिँ सल्भ होस् भन्ने चाहिँ हाम्रो चाहना हो। र thank you so much सबैजनालाई।